तिनजना मान्छे चाहिँ मसँग हिँड्छ।
त माहौल छ, माटोको माहौल छ।
माटोको माहौल छ।
ओके ओके, ल हस्, धन्यवाद।
ए रुपेश भाइ, यता आउनुहोस् न।
अहिले निवर्तमान मेयर साहब, अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष उहाँ यसरी घर दैलोमा हुनुहुन्छ।
बनिँदाखेरि हामी चाहिँ अब एउटा चाहिँ हामी उसलाई चाहिँ गर्ने हो, उसलाई चाहिँ दिने हो।
है, नमस्कार हजुर, सन्चै हुनुहुन्छ नि? मैले अरू केही भनिनँ, भन्नु परेन पनि होला होइन। मलाई चिन्नु भइहाल्छ, चिन्नै भएको छ, भाग लिएको छु, चुनाव चिन्ह चाहिँ माटो छ, त्यति मात्रै भन्नु है सर।
नेपाललाई चाहिँ एउटा सुन्दर बगैँचाको फुल जस्तो बनाउनलाई धेरै कोसिस गर्नुभएको छ र हामी पनि सहमत हुन्छौँ र श्रम गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा रहेको छ।
श्रम गर्नुपर्छ भने।
हस्, खुसी लाग्यो, खुसी लाग्यो दाइ। यसपालि यहाँ है मलाई ल।
हजुर, त्यो कहीँ जाँदैन, कहीँ जाँदैन।
स्योर है,
ए, म पहिलाको कम्युनिस्ट हो, म कम्युनिस्ट हो, तर उहाँहरू माओवादी हिँड्ने सबै हुने, तर केही छैन।
हजुर।
उनीहरू भने आफ्नै बनाउने खाने। तर हर्क साम्पाङज्यू भनेको आफैले श्रम गर्ने, हामी सबै मिलेर गाउँ बस्ती बनाउने भन्ने उहाँको सोच एकदम राम्रो मनपर्छ।
मिलाउनु पर्छ दाइ, मिलाउनु पर्छ। सन्चै हुनुहुन्छ नि?
ओहो,
सन्चै। कहिले फोटोमा र मोबाइल दिएको थियो, अब आज मात्रै आउने कि जितेर पनि डुल्ने?
फेरि आउँछु म त, यतै बस्छु, यतै बस्छु म त।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले यो विशाल चोकमा छौँ हामी, बराह क्षेत्र नगरपालिकाको। यहाँनिरबाट आज चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसारको क्रममा हामी यहाँ आइपुगेका छौँ र यतिखेर श्रम संस्कृति पार्टीका अध्यक्ष निवर्तमान मेयर हर्क साम्पाङ यहाँ हुनुहुन्छ। अहिले यहाँ उहाँले केही भन्ने तर्खरमा हुनुहुन्छ।
तिनजना मान्छे चाहिँ मसँग हिँड्छ, एकजना यो मान्छे हिँड्छ, एकजना यो मान्छे।
यतातिर चारकोसे जङ्गल ठ्याक्कै, र यहाँदेखि तपाईँको चाहिँ अहिले ठ्याक्कै यहाँनिर यो बसमा आइपुग्नु भएको छ र अहिले बराह क्षेत्र नगरपालिकाको यो वडा नम्बर कति पर्छ थाहा भएन होइन, म सोध्ने नै छु। बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 5 भलुवाचौरी मिलन चोक भनिँदो रहेछ यो ठाउँ, विशाल चोक भनिँदो रहेछ। र यहाँनिर चाहिँ अहिले हाम्रो दाजु यताकै हुनुहुन्छ। दाजु नमस्कार, के छ दाजु अवस्था अहिले यतातिर चाहिँ?
नमस्कार। यता माहौल छ, माटोको माहौल छ।
माटोको माहौल छ र अरू कुनै दलहरूको के छ?
अब दलहरू
तपाईँहरू यही श्रम संस्कृति पार्टीसँगै आबद्ध भएको हिसाबले अब तपाईँहरूको कम्पिटिटर चाहिँ को
अब कम्पिटिटर भन्नाले त अब यो हाम्रो चाहिँ स्वच्छ प्रतिस्पर्धा हो होइन।
यसो हेर्दा चाहिँ? हजुर हजुर, त्यस्तो भयो भने को चाहिँ आउला जस्तो छ?
हाम्रो निर्वाचन क्षेत्र सुनसरी निर्वाचन क्षेत्रमा एकमा चाहिँ माटोको अरू विकल्प छैन
छैन है, अनि त्यो खालको माहौल बनेको छ।
बनेको छ।
हस्, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो मोहन राई हो।
हस्, thank you. ए, मतदाता शिक्षा पनि हुन्छ, म भन्दैछु तपाईँहरूलाई यहाँ हेर्नुहोस्।
यो दुई हात।
मतदाता शिक्षा, चुनाव प्रचार प्रसार, चुनाव चिन्हको प्रचार प्रसारसँगै यसरी अभियानकर्मीहरू अगाडि बढिरहनु भएको छ।
ओके ओके, ल हस्, धन्यवाद।
ए रुपेश भाइ, यता आउनुहोस् न।
अहिले निवर्तमान मेयर साहब, अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष उहाँ यसरी घर दैलोमा हुनुहुन्छ। ल ल,
बनिँदाखेरि हामी चाहिँ अब एउटा चाहिँ हामी उसलाई चाहिँ गर्ने हो, उसलाई चाहिँ दिने हो।
संसारको हो पहिला।
सन्चै हुनुहुन्छ नि?
मलाई चिन्नुहुन्छ नि, हर्क साम्पाङ है।
हामीलाई देखिरहेको छौँ नि त उमा मोबाइलमा।
भगवान्ले आज यता आयो।
मोबाइल।
माटोमा, ए माटोमा हामीलाई त्यही हो।
बिस्तारै आत्तिनु पर्दैन।
ल
दिनु है, ज्ञानी भएर हर्क साम्पाङले केही गर्नुहुन्छ पछि तपाईँहरूलाई
बोजू, तपाईँको घर यतै हो? ए, उहाँले चिन्नुहुन्छ?
अर्को साममा दिन्छु त हामी, हाम्रो
चिन्नुहुन्छ नि हर्क साम्पाङ?
ए
दिदी त भट।
हर्क साम्पाङ चिन्नुहुन्छ? अञ्जुलीमा यहाँ हेर्नुपर्छ।
हुन्छ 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 हुन्छ।
यहाँनिर लु बुढी आमालाई पनि टिका लगाइदिनु पर्यो।
पालै पालो गरौँ होइन, पालै पालो गरौँ, पछाडिमा छाड नगरौँ।
यी अञ्जुलीमा भएको माटोमा दिनुपर्छ है, यस्तोमा भएको माटो चिन्नु।
मेरो दिदी त सबै धरानमा छ नि त।
हजुर हजुर।
धरान गएर धेरै पानी खान्छु म, पानी खान्छु अरे दिदीहरू खुसी छ, एउटा आयो एउटा आयो भनेको
यता हेर्नु न आमा, आमा यता हेर्नु न एकचोटि, यस्तो छ चुनाव चिन्ह के, भरे फेरि मिस्टेक भएर अर्कोतिर गइहाल्छ र। ल हस् नमस्ते, सानो टिका लगाइदिन्छु र बिदा लिन्छु। ल हस् नमस्ते। ल यहाँ भन्नुहुन्छ है, शिक्षा टोली लाग्नु।
दर्शक महानुभाव, यसरी घरदैलो अभियान चलिरहेको छ, निर्वाचनमय बनेको छ। श्रम संस्कृति पार्टीले यसरी आफ्नो अभियानलाई निरन्तर सञ्चालन गरिरहेको छ। यो विशाल चोकमा चाहिँ बाट सुरु भएको छ, धरानबाट निस्किने बित्तिकै सुनसरी निर्वाचन क्षेत्र 1 बाट तपाईँको चाहिँ ल यतातिर निकैजना मतदाताहरू हुनुहुँदो रहेछ। ल
ल नमस्कार तपाईँलाई।
ल ल
ल भाग्यमानी हुनु, चुनाव चिन्ह माटो। ल अरू गाउँघरमा पनि भन्नु होला है। नमस्कार हजुर, सन्चै हुनुहुन्छ नि? हजुर। सानो टिका, मैले अरू केही भनिनँ, भन्नु परेन पनि होला होइन। मलाई चिन्नु भइहाल्छ, चिन्नै भएको छ, भाग लिएको छु, चुनाव चिन्ह चाहिँ माटो छ, त्यति मात्रै भने है सर। काम गर्ने मौका चाहिँ दिनुपर्छ सरहरूले होला। ल
यो हाम्रो आमा सामुदायिक वन समूहको कार्यालय भवन हजुर।
ए यो चाहिँ
यसको कार्यालय सचिव म विनोद चौधरी हजुर।
ए ए ए ए ए खुसी लाग्यो, खुसी लाग्यो।
म चाहिँ बराहक्षेत्रको स्थानीय कलाकार
कलाकार ओ ल, कला मलाई पनि मनपर्छ, तपाईँले चाहिँ यसो मलाई सप्लाई गरेको भए के गर्नुहुन्छ है? अवश्य सरलाई पनि सानो टिका लगाइदिन्छु, चुनाव चिन्ह माटो है।
ए
हस् धन्यवाद। ल तपाईँलाई पनि सानो लगाइदिन्छु। चुनाव चिन्ह माटोमा तपाईँले सप्लाई गरिराख्नुपर्छ। सप्लाई अब यो सप्लाई सकियो, कहाँ छ यो त थाहा छ छैन, सोझो मान्छे।
दर्शक महानुभाव, यसरी चाहिँ उहाँको टिमलाई पनि परिचालन गरिरहनु भएको छ र तस्बिर खिच्नेहरूको पनि एउटा भिड छ है।
Thank you. ल
अत्यन्त गजब छ यो। अहिले मतदाता शिक्षासँगै यसरी उहाँहरू अगाडि बढिरहनु भएको छ। फोटो खिच्नेहरूको पनि एउटा राम्रो स्थिति रहेको छ है।
ल है, चुनाव चिन्ह माटो है भनेर बिदा लिएँ।
ल
ल मैले धन्यवाद, नमस्ते।
ल,
ल जाउँ।
आज हर्क साम्पाङको हातको टिका लाउनु भयो है, के छ अब जस्तै उहाँको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
लगाइयो, खुसी लाग्यो। उहाँले चाहिँ अब यस नेपाललाई चाहिँ एउटा सुन्दर बगैँचाको फुल जस्तो बनाउनलाई धेरै कोसिस गर्नुभएको छ र हामी पनि सहमत हुन्छौँ र श्रम गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा रहेको छ।
श्रम गर्नुपर्छ भने। हजुर
र सरलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो यस नेपाल एउटा बिग्रिन लागेको देशलाई पनि सरले बचाइदिन खोज्दै हुनुहुन्छ, अभियानमा जुट्दै हुनुहुन्छ।
हजुर,
हस् त, धन्यवाद, यति नै भन्न चाहेँ।
हस्, तपाईँको नाम भनिदिनुहोस् न।
म चाहिँ बराहक्षेत्र नगरपालिका 5 कालाबन्जारको स्थानीय कलाकार सुमन विश्वकर्मा।
हस्, thank you है। अब यहाँनिर चाहिँ उहाँले मतदाता शिक्षा दिनेहरूलाई पनि उहाँले यसरी गरिरहनु भएको छ। दर्शक महानुभाव, निकै ठुलो जमात छ यहाँ अहिले हेर्दाखेरि त्यो खालको देखिन्छ। र निवर्तमान मेयर हर्क साम्पाङ चाहिँ अहिले निकै सक्रिय रूपमा चुनावी माहौल बनाउँदै हुनुहुन्छ। मतदाता शिक्षा पनि होइन, र यसरी चाहिँ उहाँको समर्थक र अभियन्ताहरूसँग यसरी लागेर अहिले चाहिँ चुनाव प्रचार प्रसारमा लागिरहनु भएको छ। वास्तवमै एउटा माहौल देखिएको छ यो ठाउँमा। र जस्तै श्रमले एउटा चर्चा कमाउनु भएका मेयर हर्क साम्पाङ आज प्रतिनिधि सभाको निर्वाचनको लागि चाहिँ उहाँ यसरी हुनुहुन्छ है। निकै राम्रो यो यतातिर चाहिँ गयो भने नडाहा पुगिँदो रहेछ होइन। र यता चाहिँ हामी कालाबन्जारतर्फ जाँदैछौँ ओह्रालो झर्ने क्रममा। यहाँ देखिरहनु भएको छ यहाँले मतदाता शिक्षा अत्यन्त राम्रो प्रभावकारी ढङ्गले दिइरहनु भएको छ उहाँहरूले। यो मतदाता शिक्षाले पनि निकै राम्रो प्रभाव परेको देखिन्छ अहिले है। ल, यसरी घर दैलो अभियानमा लागिरहनु हुने यहाँ दृश्य देखिरहनु भएको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा निवर्तमान धरानका मेयर हर्क साम्पाङ। ल
छुनु सक्ने सरकार हुनु परेन।
दाजु, ए भैरव, हजुर भैरव भन्नाले
टिका लगाऊ यहाँ ल सिङ्गापुरे भन्ने
ए उहाँको दाजु। हस्, कि म त हाम्रो भैरव सर पत्रकार सर उहाँको दाजु हो कि भनेर नि।
टिका लगाइदिनु।
ल हस्, खुसी लाग्यो, खुसी लाग्यो दाइ।
हस्, धन्यवाद।
यसपालि यहाँ है मलाई ल स्योर है।
हजुर, त्यो त कहीँ जाँदैन, कहीँ जाँदैन।
आम्मामा बित्थामा आएछु कि क्या हो, तर भेट भयो नि त हाम्रो होइन।
म तपाईँलाई फेसबुकमा मात्रै देख्थेँ क्या, तर आज प्रत्यक्ष देख्नु पाएँ, खुसी लाग्यो क्या।
मलाई पनि अत्यन्तै खुसी लाग्यो। म पछि पनि आइरहेको छु ल दाइ।
त्यही र त नि उहाँलाई छुनु सक्ने, समात्न सक्ने सरकार हो नि त उहाँ, त्यही भएर
सर, जस्तै अघिदेखि भनिरहनु भएको छ, किन हर्क साम्पाङ?
हर्क साम्पाङ यो देशको प्रतिनिधित्व गर्नुपर्छ के। उहाँ प्रधानमन्त्री हुनु भने एकदम राम्रो, किनभने स्पष्ट वक्ता हुनुहुन्छ उहाँ, भनेको स्पष्ट, उहाँसँग केही पनि छैन। म अहिले लुटेर खान्छु केही भने अहिलेको कम्युनिस्ट, म पहिलाको कम्युनिस्ट हो, म कम्युनिस्ट हो, तर उहाँहरू माओवादीमा पनि हिँड्ने सबै हुने, तर केही छैन।
हजुर,
उनीहरू भने आफ्नै बढाउने खाने। तर हर्क साम्पाङज्यू भनेको आफैले श्रम गर्ने, हामी सबै मिलेर गाउँ बस्ती बनाउने उहाँको सोच एकदम राम्रो मनपर्छ। त्यही भएर
जस्तै तपाईँले एउटा भन्नुभएको थियो छुन सक्ने र देख्न
छुनु सक्ने सरकार उहाँ हुनुहुन्छ।
हो,
उहाँ प्रधानमन्त्री भने हामी गएर हलाउनु सक्ने भन्नुपर्छ।
कसरी भन्नुहोस् त?
कसरी भने उहाँले भन्नुभएको छ नि त, हामी छुनु सक्ने सरकार हामी बनाउँछौँ भने उहाँलाई छुनु सक्नु पऱ्यो नि त। उहाँको भक्कै त राम्रोसँगले उहाँले भन्नुभएको छ, छुनु सक्ने सरकार हामीले बनाउँछौँ भन्नुभएको छ। त्यही भएर मैले चाहिँ एकदम सपोर्ट गर्छु है।
हजुर
मेरो लगभग 5-6वटा भोट छ उहाँलाई दिने हो। अब दाजु पनि भयो होइन, दाजुसँग हाम्रो लगभग 10वटा भोट हुन्छ नि उहाँ, त्यस्तो छ कि।
हजुर,
त्यही भएर उहाँहरूसँग चाहिँ एकदम म उहाँको चाहिँ सपोर्टर हो।
जस्तै उहाँले मेयर भएर धरानमा गरिरहेको काम हेरिरहनु भएको थियो होइन?
हजुर, मैले एकदम निहालेको छु उहाँको काम भनौँ। अब त्यो के अरे पानीको कुरा एजेन्ट लिएर आउनुभएको थियो, पानीको भोट जित्नु बित्तिकै भोलिपल्ट उहाँ चाहिँ कुर्सीमा बस्नु भएन, उहाँ पुग्नु भयो नि त, ठाउँमा पुग्नु, कहाँ कहाँ खाने मुहान छ, त्यो पानीको मुहान छ, उहाँ पुग्नु भयो नि त।
हजुर
त्यही भएर मनपर्छ उहाँ। अब भोलि आएर सबैभन्दा ठुलो कुरा एजेन्ट भनेको भ्रष्टाचारी चाहिँ कहाँबाट स्टार्ट गर्नुपर्छ भन्दाखेरि हाम्रो निजामती कर्मचारी छ नि, त्यहाँबाट चाहिँ निमटे गर्नुपर्छ।
हजुर हजुर,
तपाईँको
भनेपछि हजुर देशमा चाहिँ जुन खालको चाहिँ थुप्रैहरू यसरी चुनावमा नेताहरू आए होइन विगतमा, ती नेताहरूभन्दा चाहिँ फरक के हुनुहुन्छ त हर्क साम्पाङ तपाईँको बुझाइमा?
हजुर, हर्क साम्पाङ भनेको माटोबाट जन्मिएको मान्छे हो, माटो हो। उसलाई मलाई भ्रष्टाचार चाहिँदैन भनेर उहाँ एकदम स्पष्ट मान्छे हो।
है।
तर मैले उहाँलाई सुझाव दिन्छु, जब उहाँ प्रधानमन्त्री अथवा मन्त्री हुनुहुन्छ नि, सबैभन्दा ठुलो कुरो नियमवादी कर्मचारीबाट चाहिँ त्यो निमेटा नै बाटो। तपाईँको भ्रष्टाचार नि त्यो निजामती कर्मचारीबाट चाहिँ स्टार्ट हुन्छ है।
भ्रष्टाचार
तपाईँलाई के लाग्छ कसो त्यो ठेकेदार यिनीहरू होइन, तर सबैभन्दा हाम्रो के अरे निजामती कर्मचारीबाट चाहिँ धेरै भ्रष्टाचार हुन्छ क्या त्यो।
है। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो रूपेश राई हो, म बाह्र क्षेत्र नगरपालिका वार्ड नम्बर 5 हो। मेरो सानो दोकान छ त्यहाँ खाजाघर।
ए हस्, धन्यवाद धन्यवाद।
ल।
नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्कार। मेरो वीरबहादुर प्रधान, घर यहीँ तलतिर हो, 12।
हजुर, तपाईँको घर चाहिँ के छ? आज हर्क साम्पाङ तपाईँ गाउँ आउनुभयो के?
हजुर
हर्क साम्पाङ बुझ्नुभयो मान्छे, चिन्नुभयो मान्छे हो?
होइन, चिनेको पहिलादेखि चर्चा नि छ, सबैको मन त्यहाँ पनि छ जाने होइन उहाँ।
किन चर्चा छ हर्क साम्पाङप्रति?
अब किन चर्चा, अब सबै गर्ने भनेर एकखेप प्रधानमन्त्री खानु काठमाडौँ नि पुग्नुभयो, सबै कुरा हामीलाई पनि थाहा छ नि होइन।
ओहो हजुर, किन राम्रो कि नराम्रो?
अब अनि अब यहाँ खोइ हामीलाई त राम्रो अब गरेको छैन, गरेपछि राम्रो होला। अब पहिलाको त गोली मारो, अब पहिला
धरानका मान्छे, धरानमा मेयर भएपछि राम्रो काम गर्नुभयो
राम्रो यो पानी सानीको कस
पहिला चाहिँ सबै
है?
पानी नपुगेर यहाँ फेरि अर्को बोरिङ खनेर
सब राम्रो काम गरेको हो उहाँले, हर्क साम्पाङले।
हजुर
फेरि लानुभयो उँभो। अहिले धरानको मान्छे सबै सङ्कल्प छन्।
अनि त्यो गर्दा गर्दा हेपिया मान्छे छु हर्क साम्पाङ है।
है है,
अनि कति राम्रो गरेर त ओहो, राम्रो मान्छेलाई त एकैचोटि माथि लग्यो, लगिहाल्यो।
त्यस्तो हुनुपर्छ होइन त?
त्यस्तो
भनेपछि जस हर्क साम्पाङ राम्रा मान्छे।
राम्रै मान्छे, राम्रै मान्छे भनौँ। अब अहिलेसम्म चाहिँ धरानको चलपोत देख्छ
अरू भोट माग्न आउनुहुन्छ होइन? अब भोट माग्दा त सबैले एउटै भन्छ नि, म यस्तो गर्छु त्यस्तो गर्छु भन्छ।
भन्छ।
तपाईँहरूको यहाँको समस्या चाहिँ के छ?
हाम्रो समस्या यहाँ के, बाटो कति छ त्यति त्यो त्यति बाटो बनाउँछन् भने धरानेले हेर्दै हेरेनन् त्यो यहाँ गाउँलेले।
धरान जाने बाटो कच्ची छ, पिच बनाइदिनु होइन?
अब अरूले हाम्रो त यहाँ शक्ति त्यहाँसम्म पुर्याए साथीहरूले, अब यहाँबाट कसो गर्छन् अब।
हजुर, अब त्यहाँदेखि माथिको बाटो बन्नु पर्यो।
हजुर हजुर, खोक्लेनसम्म चाहिँ पछि भयो भने राम्रो हुन्छ।
हस्, धन्यवाद, बनाइदिनु पर्यो।
हजुर हजुर, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शक महानुभाव, अहिले यसरी चाहिँ चुनाव चिन्ह माटोको प्रचार प्रसार गर्दै आइरहनु भएको छ। यहाँ मास्तिरबाट देखिरहनु भएको छ।
यो देशको चुनाव चिन्ह माटो, भविष्य र समृद्धिको बाटो।
ल
हर्क साम्पाङजी तपाईँलाई बोलाउन, यो देश र माटो बचाउनको लागि हर्क साम्पाङजी तपाईँलाई बोलाउन तपाईँको घर आँगनमा आउनुभएको छ। तपाईँहरू पनि घर बाहिर निस्केर भेटघाट तथा यो देश र माटो बचाउनको लागि माटो चुनाव चिन्हमा भोट गरेर यो देशलाई जिताउँ। सम्पूर्ण माटो प्रेमी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हर्क साम्पाङजीको चुनाव चिन्ह माटो, यो देशको चुनाव चिन्ह माटो, भविष्य र सुशासन र समृद्धिको बाटो। हर्क साम्पाङजी तपाईँलाई बोलाउनको लागि यो देश र यो माटो बचाउनलाई हर्क साम्पाङजी तपाईँलाई बोलाउन तपाईँको घर आँगनमा आउनुभएको छ। सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनी पनि घरबाट बाहिर निस्किएर समर्थन गरिदिनुको लागि।
दुईटा टालेको छौ।
दर्शक महानुभाव, यसरी श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसार तथा घर दैलो अभियान चलिरहेको छ, जुन चाहिँ अहिले यहाँले देखिरहनु भएको छ। निवर्तमान धरानका मेयर हर्क साम्पाङ आफै अहिले चाहिँ यो माहौलमा, चुनावी माहौलमा उत्रिनु भएको छ र प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ श्रम संस्कृति पार्टीबाट यो क्षेत्रमा उहाँ चुनाव लड्दै हुनुहुन्छ र यो चुनावी अभियानको क्रममा चाहिँ घर दैलो र जनतासँग भेट्ने र जनतासँग समस्या बुझ्ने काम गरिरहनु भएको छ। उहाँहरूले यसरी निरन्तर अगाडि बढिरहनु भएको यहाँलाई देखाइरहेको छु। ल ल
हातै मिलाइदिउँ कि क्या हो बरु?
मिलाउनु पर्छ त, मिलाउनु पर्छ। सन्चै हुनुहुन्छ नि?
अहो
सन्चै कहिलेकाहीँ फोटोमा र मोबाइलमा देखेको थियो, अब आज मात्रै आउने कि जितेर पनि डुल्ने?
फेरि आउँछु म त, यतै बस्छु, यतै बस्छु म त।
कडा छ, कडा प्रश्न कडा छ। कान्छीले दरो दियो।
म अरू जस्तो होइन,
लुक्न चाहिँ नलुक्नु अनि फेरि।
म त अरू जस्तो होइन। त्यत्रो देश जलिराखेको बेला त देश बचाउनु जाने मान्छे म।
ज्वाइँलाई बोलाउ, ज्वाइँ
अरू लुकेर हिजो अस्ति आउँदैछ, प्रधानमन्त्री बन्नु खोज्छ।
ल है।
खोइ बुहारी बुहारी बुहारी
म लुक्दिनँ, समस्यादेखि प्रश्नदेखि जनतादेखि लुक्दिनँ म
अनि यही तिनकुनेमा त होला नि हाम्रो, कि धरान आउनु जानिँदैन, पढेको छैन, धरानै आउनु।
यहीँ हाल्ने नि, यहाँ
भन्नाले
यहाँ कालो
काला बजारमा,
यहीँ हुन्छ त, यहीँ हुन्छ है।
तिनकुनेमा।
चुनाव चिन्ह यस्तो छ दिदी।
माटोमा हाल्ने ल्याङ्के ड्याङ जहिले पनि।
ल, म झुट बोल्ने मान्छे होइन, मेरो बारेमा अलिक खोज पनि गर्नुपर्छ है। ल हस्, धन्यवाद, नमस्ते। म यता जान्छु ल, म पछि आउँछु है।
है।
हुन्छ
पछि तपाईँहरूको गुनासो के छ मलाई बेसरी हकार्नु ल।
हुन्छ हुन्छ हुन्छ। मैले त एकचोटि त हकार दिइहालेँ।
बेसरी हकार्नु पर्छ, त्यतिले हुँदैन, कुट्नु चाहिँ हुँदैन,
कुट्नु हो भने मारे त फेरि चोट लाग्छ।
चोट लाग्छ नि। हकार्नु त बेसरी हकार्नु न।
म त कुट्दिनँ, त्यत्रो टाउपीमा ढुङ्गो बोकेर हिँड्नु भएको रहेछ, म त केही भन्दिनँ।
साह्रै रमाइलो। ल ल हामी लाग्यौँ अहिले। ल हुन्छ, चुनाव चिन्ह माटो नबिर्सिनु होला है। ल हस्, धन्यवाद। हुन्छ, त्यहाँ देखाउनु है यो पत्रहरू। धन्यवाद सर।
समृद्धिको बाटो।
यो टेम्पोमा हिँड्नेहरूसँग पनि उहाँले
चुनाव चिन्ह माटो होइन, चुनाव चिन्ह माटो है। ल है, चुनाव चिन्ह माटो मैले उहाँको लागि पनि छोडिराखेँ। ल माटो है चुनाव चिन्ह। ल ल मैले दिइराख्छु हामीलाई। ल चुनाव चिन्ह माटो छ, दुईटै पत्र देखाउनु उहाँलाई।
यो भलुवाचौरीको अत्यन्त गजबको यो दृश्य यहाँलाई आज म देखाइरहेको छु, जो चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूको चुनाव क्षेत्र है। निकै ठुलो जमात र निकै ठुलो समूह हुनुहुन्छ उहाँहरू। यसरी अहिले चुनावी अभियानमा लागिरहनु भएको छ र लाग्नु पनि पर्छ र अब मतदाता शिक्षा पनि दिनुपर्छ। मत तपाईँ हामीले दिएको अमूल्य मत बदर नहोस् भन्ने कुरा पनि हो होइन, किनभने मत अमूल्य मत हुन्छ, त्यो एक मतको ठुलो निर्णय हुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ बदर गर्नुहुन्न भन्ने जुन तरिकाले चाहिँ चुनावी प्रचार प्रसार अभियानसँगैको यो दृश्य निकै रोचक र निकै गजब लागिरहेको छ मलाई है। ल अब यतातिर उहाँहरू
नमस्कार है, म पत्रकार हर्क साम्पाङ भन्ने मान्छे चुनाव चिन्ह माटो छ भनेर देखाउँदै देखाउँदै हिँडेको छु। तपाईँहरूले भोट हाल्नु पर्छ है यसपालि। ल एउटा सानो टिका लगाइदिउँ हजुरलाई। ल ल हस् हस् है त। ल दाजु नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते।
चुनाव
यतिखेर नमस्ते बुढाबुढीलाई भोलि पछि कसैले हेर्दैन, यहाँ पनि होइन, हेर्दैनन्
म हेर्छु,
हामीले हेर्छौँ।
हेर्दैनन्
तपाईँ
म त हेर्छु।
हेर्दैन, कतिलाई खोइ काङ्ग्रेसलाई ढोगेर यत्तिकै गरेर कसैले हेर्दैन, के
त्यही त, निराश, तपाईँहरू निराश भइराख्नु भएको छ, मलाई थाहा छ त्यो होइन।
यहाँ नयाँ हो नि त। हेर्छौँ हेर्छौँ भन्नुहुन्छ, भित्रबाट निक्लिसकेपछि अनि हामी आफ्नै थाङ्कामा, तपाईँहरू आफ्नै
हेर्दैन।
के गर्ने हो कुन होइन, त्यस्तो हुँदैन।
थाङ्कामा।
आज हात जोड्छन्, भोलि भोलि हामीले हात जोड्दा हेर्दै हेर्दैन।
ल टिका लगाइदिउँ सानो।
त्यस्तो हुँदैन।
हो कि भान्जा?
हजुर हुँदैन,
ल
हो खै कोही
अब हुँदैन, अब हुँदैन मामा।
म त त्यस्तो मान्छे होइन, यता
होइन,
होइन, हर्क उही मान्छे हो।
आँखामा हेर्नु त त्यस्तो गर्छु जस्तो छ।
नलाउ मलाई जुठो छ।
ए म त्यस्तो मान्छे होइन दाइ।
अलिकति बुझाउनै गाह्रो।
यता सुन्नु न, म तपाईँलाई मेरो बारेमा भन्छु कि, सुन्नु न, धरानमा नि सुन्नु न, धरानमा जनताको लागि
होइन होइन, तपाईँ नाइँ तपाईँ नै हो, तपाईँ नै।
3.5 वर्ष त ढुङ्गा बोकेँ हो मैले जनताको लागि।
होइन होइन, ढुङ्गा माटो त्यसो त मैले जम्मै माटो उहाँ मेघालय माटो त गएर बोकेँ।
मै हो हर्क साम, सुन्नु न सुन्नु न, हर्क साम्पाङ मै हो त।
अनि तपाईँ नै हो।
हो मेरो खोटाङ, खोटाङ खोटाङ खारदम्सा चोखाने
उहाँ जन्म चाहिँ कहाँ? अरे खोटाङ कुन गाउँ? माथि।
हो, खारदम्सा चोखाने त्यहाँ जन्म।
उहीँ खोटाङभरिको म पनि भक्तपुरकै हो क्या।
अनि धरानको मेयर हिजो अस्तिसम्म थिएँ, अनि मैले काम गरेको। ल है, काम गर्ने मौका दिनु होला है। हुन्छ, हेलो नमस्ते, ल धन्यवाद, सन्चै हुनुहुन्छ।
मामा यता मामा हुनुहुन्छ।
दर्शक महानुभाव, निकै मतदाताहरू पनि शिक्षित भएका छन् र मतदातामा पनि एक प्रकारको चेतना आएको छ भन्ने कुरा यो कुराहरूले प्रश्न गर्छ। काङ्ग्रेस एमालेलाई धेरै पटक नमस्कार गऱ्यौँ, यो बेलामा नमस्कार गर्दै आउँछन्, तर अब के विश्वास भन्नेसम्मको प्रश्न राख्नु वास्तवमै अत्यन्त एउटा मतदाताहरूमा र सर्वसाधारणमा आएको एउटा चेतनाको लहर हो भन्नुपर्छ। र श्रम संस्कृति पार्टीको यसरी निरन्तर श्रमदान सँगैको यो अभियानले पनि निकै परिचित छ। तर पनि चाहिँ चुनावी प्रतिस्पर्धा हो र चुनाव स्वतन्त्र र निष्पक्ष रूपमा चुनाव हुनुपर्छ भन्ने कुरा हो र त्यो चाहिँ अब हेर्न बाँकी नै छ। र अबको फागुन 21 गते यसले के निर्णय दिन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ भन्दै श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आफै घुमिरहनु भएको घरदैलो अभियानको क्रमको यो भिडियो, यो रिपोर्ट यहाँहरू समक्ष राखेँ। यिनै विषय र प्रसङ्ग राखेँ। फेरि पनि अरू भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार।